ए हजुर, ए हस् हस् हस्,
मजाले लालीगुराँसबाट हुँदो रहेछ उहाँ।
ए
नमस्कार।
नमस्कार।
के कस्तो लागिरहेको छ तपाईँ रोडमा आएर बसिराख्नु भएको छ,
यहाँ भर्खरै पुलिस प्रशासनको एकजना सही साहबले चाहिँ ममाथि दुर्व्यवहार गर्नुभयो।
यसबाट यो मोबाइल।
उहाँले थोरै दुर्वचन बोल्नुभयो। मैले चाहिँ आग्रहपूर्वक उहाँलाई चाहिँ गाडीको व्यवस्थापन गर्नुहोस्, दुर्घटना हुन सक्छ, धेरै प्रेसका साथीहरू आउनुभएको छ, धेरै शुभेच्छुकहरू आउनुभएको छ भन्दाखेरि उहाँले अलिकति गाली गलौज गर्नुभयो। त्यस कारणले म त्यो रोडमा आएको छु। जसले मलाई गाली गर्यो उहाँले आएर चाहिँ माफी माग्नुपर्छ, त्यस पछाडि मात्रै म भित्र जान्छु, नभए यही ठाउँमा बस्छु।
म ठुलो मिडियाको पत्रकार हो।
मैले चाहिँ सिडिओ साहबसँग पनि कुरा गरिरहेको छु, माननीयज्यूहरू पनि यहाँ आउनुभएको छ, उहाँहरूले पनि कुरा गरिरहनु भएको छ। एउटा नागरिकलाई म सामान्य नागरिकको रूपमा चाहिँ यहाँ छु। यद्यपि म विक्रम रूपाकोट मौपगढी नगरपालिकाको नगर प्रमुख हुँ। एउटा नागरिकमाथि आएर मैले हात जोड्दा जोड्दै तपाईँले व्यवस्थापन गर्नुहोस् भन्दा भन्दै उहाँले ममाथि जुन खालको तिवारी भन्ने ट्राफिकको सही साहब हुनुहुन्छ, उहाँले मलाई दुर्व्यवहार गर्नुभएको छ, मलाई दुःख लागेको छ। अरू सबै सुरक्षाकर्मीहरू, प्रहरी जवानदेखि सबैले एकदम राम्रो व्यवहार गर्नुभएको छ। सिडिओ साहबले अत्यन्तै सौहार्दपूर्ण ढङ्गले हामीसँग समन्वय गरिरहनु भएको छ। तर सरकारलाई बदनामी गराउने हिसाबले, सरकारलाई कमजोर गराउने हिसाबले माथिल्लो निकायको निर्देशन विपरीत जुन खालको दुर्व्यवहार मसँग गर्नुभयो, यो अत्यन्तै खेदजनक छ। म सरकारलाई दोष दिन चाहन्न, गृहमन्त्रीज्यूलाई पनि दोष दिन चाहन्न, सिडिओ साहबलाई पनि दोष दिन चाहन्न, यहाँको जो इन्चार्ज हुनुहुन्छ उहाँलाई पनि दोष दिन चाहन्न। तर मलाई चाहिँ मान्छेको व्यक्तिगत व्यवहारहरू, स्वभावहरू हुन्छन्। ट्राफिकको तिवारी भन्ने सही साहब हुनुहुन्छ, उहाँले ममाथि दुर्व्यवहार गर्नुभएको छ। के कारणले दुर्व्यवहार गर्नुभयो त्यसको जवाब सम्बन्धित इन्चार्जले दिनुपर्दछ भन्ने चाहिँ मेरो मान्यता छ।
तपाईँको चाहिँ इन्चार्जसँग चाहिँ कुराकानी भयो कि भएन?
मैले आफूले कुरा गरेको छैन, मैले माननीयज्यूले सिडिओ साहबसँग कुरो गर्नुभएको छ। हाम्रो खोटाङ जिल्लाको निर्वाचित माननीय रामकुमार पासाङ यहाँ संजोगले आइपुग्नु भएको थियो। उहाँले चाहिँ माथिल्लो अधिकारीसँग कुरो गर्नुभएको छ। अब उहाँहरूले कुरो गरेर त्यस पछाडि थाहा हुन्छ। मैले धेरै ठाउँमा प्रहरीले चाहिँ आन्दोलनकारीमाथि दुर्व्यवहार भयो, नागरिकलाई माथि दुर्व्यवहार गरे भन्थे। कतिपय कपोल कल्पित कुराहरू गर्दा रहेछन्। प्रहरीले कहाँ त्यस्तो गर्छ, त्यस्तो हुँदै हुँदैन भन्ने मलाई लाग्थ्यो। तर आज म माथि नै दुर्व्यवहार भएपछि वास्तवमा एउटा व्यक्तिले दुर्व्यवहार गरेर, एउटा व्यक्तिले गलत क्रियाकलाप गर्दाखेरि सम्पूर्ण सरकारमाथि, इन्चार्जमाथि, सम्पूर्ण संस्थामाथि नै यो चाहिँ आक्षेप लाग्ने रहेछ भन्ने चाहिँ मैले आज महसुस गरेको छु।
भनेपछि तपाईँ आज एउटा प्रतिबद्धता जनाउँदै उहाँ जुन व्यक्तिले चाहिँ तपाईँप्रति दुर्व्यवहार गर्नुभयो उहाँले आएर माफी नमागेसम्म तपाईँ यो स्थान नछोड्ने आज?
म नछोड्ने कि उहाँले माफी माग्नु पर्यो कि उसको इन्चार्जले आएर को हुनुहुन्छ उहाँले इन्चार्जले माफी माग्नु पर्यो। त्यो माफी नमागुन्जेलसम्म कोहीसँग वार्ता पनि हुँदैन, छलफल पनि हुँदैन, कुनै खालको गतिविधि हुँदैन। मेरो निरन्तरको जुन यो प्रक्रिया छ यो अघि बढ्छ।
मेयर साहब नमस्कार।
नमस्कार। बोलिरहनु भएको एउटै हो? ए ल।